तपाईँको नेपालीहरू विद्यार्थीहरू जुन भाइ बहिनीहरू छन् अलिकति सजग पनि भएर आएको मैले देख्दछु। फरेन स्टुडेन्टलाई एकदमै कडाइ छ, एकदमै कडाइ छ।
हजुर।
अब चाहिँ उस्तै पऱ्यो भने कलेजहरूले गर्दाखेरि कलेजहरूले नै कामको रेकर्डहरू, काम गरिरहेको टाइम टेबलहरू हेरिराख्ने र ब्याज लागेन, टेन्सन लागेन, काम कति गर्छु भनेर भन्नु परेन होइन।
भएन। हजुर। हजुर।
त्यो चाहिँ मैले देखेको अनुभव। जापान पनि खै के होला जस्तो आफै म आफै पनि कतै कतै सोचिरहेको अवस्था छ। स्टुडेन्टमा 17, मैले धेरैपल्ट यो पहिला पनि भिडियोमा भनिसकेँ होला होइन, अलिकति परिपक्व भएर म्याच्युरिटी लेभल भन्ने हुन्छ।
हजुर।
17-18 वर्षको मान्छेलाई 19-20 वर्ष एकदम पर्सनल्ली चाहिँ, र मैले चाहिँ सजेस्ट गर्ने पनि त्यही हो, हेर्नु जुनसुकै कन्ट्री गए पनि ब्याचलर चाहिँ पास गरौँ।
हजुर।
भर्खर विस्तार हुँदै थियो र त्यही भएर चाहिँ क्रेडिट कार्ड पाउन धेरै सजिलो थियो। तर क्रेडिट कार्ड चाहिँ नहुन्जेल चाहिँ नपाउनेले केरा पायो, बोक्रेसँग खायो भने दुई नम्बर भनेको अब जाइरो कार्ड बराबर जस्तै भइसक्यो।
अँ,
त्यस्तै हो, परिवार ल्याएपछि त जाने बाटै हराउँछ। मैले कति कुराहरू गुमाइरहेको छु, तिमीलाई महसुस गरेको छौ?
उम्,
मैले गुमाउनु परिरहेका कुराहरू, मैले नेपालको प्रत्येक समय गुमाइरहेको छु।
हो नि त्यो त।
नेपालका प्रत्येक मलाई चिन्ने युवाहरू त्यो सुन साइली साइली 40 वर्ष भन्थ्यो नि, it hits the most भन्छ, यो एकदम फ्याक्ट कुरा रहेछ।
रमाउला। सेम त्यही होइन र? फ्याट कुरा।
अच्छा, +2 पास गरेर आउने विद्यार्थी त मैले बाका नै भन्छु कि भाइ यार, अब चित्त बुझ्दैन साथीभाइहरूलाई, आफू विदेश बसेछ आउन आइज नआइज भन्छन्,
अँ। अँ, होइन ठिक।
तताउन पनि जाँगर छैन, सकेका छैन, कतिखेर खाम र पल्ट्यौँ भोलि बिहान सुत उठौँ भन्ने छ। अब अहिले टिस्यु पेपर चाहियो, अब टुके मोबाइलले पनि भएकै थियो, तर यहाँ आएपछि चाहियो।
उम्,
रेस्टुरेन्टभन्दा मिठो मैले पकाइदिन्छु। पैसा मात्रै कति सोच्छ, पैसा त जति काम गर उति पैसा हुने हो यार, त्यसमा दुईवटा कुरै छैन।
उम्, हो।
कसरी काम गर्ने तरिका कसरी, हाम्रो नेपालमा बसेका भाइ बहिनीहरूलाई काम गर्ने तरिकै थाहा छैन कि।
खालि पैसा।
त्यसरी सोद्धाखेरि पो बल्ल थाहा हुन्छ के छ, तँलाई गिल्टी फिल भयो कि ऊ त्यही भोलि विदेश आयो भने फेरि त्यसले बुझ्छ, त्यसको ठाउँमा अर्को आउने त्यसले त्यही सोध्छ।
उम्, अर्कै हुन्छ होइन? ल आज म हाम्रो एकदमै मेरो च्यानलमा चाहिँ भाइरल हुनुभएको छ यस दाइ, उहाँसँग चाहिँ यस आज फेरि आज एउटा नयाँ भिडियो लिएर आएको छु। जस दाइसँग जस अस्तिको इन्टरभ्यूहरूमा मैले त्यहाँ कमेन्टहरू धेरै हेरेँ, त्यहाँनिर धेरै कमेन्टहरूमा चाहिँ के आएको थियो भने दाइले भनेको कुराहरू एकदमै सही लाग्यो होइन, दाइको कुराहरू एकदम ठिक छ होइन, दाइले एकदमै रियल कुरा गर्नुभयो होइन, यस्तै कुराहरू चाहिँ होइन त्यहाँ धेरै कमेन्टहरू दिएको थिएँ। तपाईँलाई दाइ अनि यो कुराहरू यस्तो कमेन्टहरू देख्दा कस्तो लागिरहेको छ मनमा, अलिकति भनिदिनु न।
यस्तो हो, अब भाइ आफूलाई मनमा लागेको कुराहरू जे हो यथार्थ हो भन्दाखेरि चित्त बुझ्दो रहेछ भने खुसी लाग्यो, चित्त बुझ्दो रहेछ साथीभाइहरूलाई चाहिँ चित्त बुझ्यो, खुसी लाग्नुभयो होइन। कतिलाई चित्त बुझेन होला, गलत जस्तो लाग्यो होला, त्यो पनि आफ्नो ठाउँमा ठिकै छ, सबको आफ्नो आफ्नो नजरिया हुन्छ होइन।
हजुर।
त्यही हो, सबैलाई ठिक छ, सबैलाई कमेन्ट गर्नुभएको धेरै धेरै धन्यवाद।
आज चाहिँ के सन्दर्भमा चाहिँ कुरा गर्न खोजेको भने है, जब जापानमा होइन अब नेपालबाट सुरुमा क्या स्टुडेन्टमा होस् या वर्किङमा एसडब्लुमा होस्, कुनै पनि अब भिजामा होस्, सुरुमा जापानमा नेपालीहरू आइसकेपछि है के के कुराहरू चाहिँ उनीहरूले नगरी नहुने क्या, मोस्ट इम्पोर्टेन्ट क्या सुरुमा?
हजुर हजुर हजुर। सुरुमा आउने बित्तिकै मेरो हिसाब किताबमा मैले जानेको मेरो अनुभवले भन्दाखेरि चाहिँ के हो जापान होइन, जापान विदेश भनेको चाहिँ विदेशै आउने भनेर चाहिँ अब जापानमा तिम्रो के छ, भाषा के छ, कुन प्रयोग हुन्छ, त्यहाँको संस्कार कस्तो छ, संस्कृति कस्तो छ होइन।
हजुर। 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 हजुर।
थोरै धेरै अहिले चाहिँ हाम्रो पालामा आउँदाखेरि अब सामान्य इन्टरनेटहरूको प्रयोग पनि कम थियो, अहिले चाहिँ धेरै प्रयोग भइरहेको छ। र अहिलेको कन्टेक्स्टमा तपाईँको नेपालीहरू विद्यार्थीहरू जुन भाइ बहिनीहरू छन् अलिकति सजग पनि भएर आएको मैले देख्दछु।
हजुर। हजुर।
केही समय अघि मैले एकजना भाइलाई पनि भेटेको थिएँ, नेपालबाट भर्खर आएका भाइलाई भेट्न गएको थिएँ।
हजुर।
उनलाई धेरै कुराहरूको अनुभव अथवा ज्ञान पनि भइसकेको रहेछ, जस्तै कुन मोबाइल लिँदाखेरि ठिक, कुन सिम लिँदाखेरि ठिक।
हजुर। हजुर। हजुर।
उनले चाहिँ मलाई आफै के भन्यो भन्दा, दाइ सफ्टब्याङ्क ठिक हुन्छ कि एयु ठिक हुन्छ कि, दाइ अहिले त सबैभन्दा राम्रो राकुतेन रहेछ नि भनेर उनले मलाई रेकमेन्डेसन गरेको अवस्था देखियो कि।
ए। हजुर।
र मैले उसलाई चाहिँ राकुतेनमा लगेर राकुतेनमा गएर चाहिँ उसलाई चाहिँ दाइ मलाई मोबाइल चाहिएको छैन, मैले मोबाइल नेपालबाटै ल्याएको छु एन्ड्रोइड, त्यो आइफोनै चाहिएको छैन, ठिक छ बिस्तारै म आइफोन आवश्यकता छ भने पनि आवश्यकता पछिका कुरा हुन्, अहिले म चाहिँ सस्टेनेबिलिटीमा छु, म अहिले चाहिँ सङ्घर्षमा छु, मलाई आइफोनभन्दा पनि दाइ मलाई अहिले मोबाइल चाहिएको छ, मोबाइलभन्दा पनि पहिला मलाई चाहिँ सम्पर्क होस्, सम्पर्क गर्ने मलाई माध्यम चाहिएको छ दाइ भनेर उसले सिम मात्रै लेख्यो।
हजुर। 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 हजुर।
त्यहाँ मैले चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ अलिकति सोचबुझ गएका पुस्ताहरूमा चाहिँ अलिकति सजगता देखिएको चाहिँ अनुभव गरेँ।
हजुर। अनि त्यस पछाडि अरू कुरा के गर्नुपर्ने हुन्छ आइसकेपछि?
त्यसपछि पछाडि चाहिँ आइसकेपछि इमिग्रेसनको बारेमा, अहिले इमिग्रेसन कन्सल्टेन्सीहरूभन्दा इमिग्रेसनको अहिले रुल्स के छ होइन, अहिले चाहिँ हिजो अस्ति भर्खरको चाहिँ अहिले चाहिँ फरेन स्टुडेन्टलाई एकदमै कडाइ छ, एकदमै कडाइ छ।
हजुर हजुर
अब चाहिँ उस्तै पऱ्यो भने कलेजहरूले गर्दाखेरि कलेजहरूले नै कामको रेकर्डहरू, काम गरिरहेको टाइम टेबलहरू हेरिराख्ने र भोलि बिहान थोरै तलमाथि हुने बित्तिकै नेपाल अवस्था फर्किने अवस्था आइसकेको छ। त्यही भएर गाकुसैहरूलाई चाहिँ एकदमै कडाइ चाहिँ अबको आगामी दिनहरूमा चाहिँ धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था देखिएको छ।
हजुर हजुर
र यसमा मैले थप के भन्न चाहन्छु भन्दाखेरि चाहिँ पैसा कमाउन भनेर गाकुसै विद्यार्थीमा स्टुडेन्ट भिजामा पैसा कमाउन आउँछु भनेर चाहिँ नआउँदा ठिक देख्छु।
हजुर
मैले चाहिँ के देख्छु, त्यो गाकुसैमा स्टुडेन्ट भिसामा आउँदाखेरि जुन भाषा N5 N4 लेभलको पढिराखेर मेहनत गरेर पास गर्नुभएको हुन्छ, उहाँहरू बरु चाहिँ तोकुतै गिनौमा SSW भिजामा चाहिँ इक्जाम पास गरेर आउनुभयो भने टेन्सन दूर हुन्छ, टेन्सन दूर हुन्छ,
हजुर हजुर। टेन्सन दूर हुन्छ होइन? 15-16 लाखको चाहिँ ब्याज स्याज भएन।
टेन्सन भएन, ब्याज लागेन, टेन्सन लागेन, काम कति गर्छु भनेर भन्नु परेन होइन।
हजुर हजुर।
त्यो चाहिँ मैले देखेको अनुभव है।
अहिलेको सिचुएसन हेर्दाखेरि।
अबको आगामी सिचुएसनमा चाहिँ अब जापानको यो दर पनि यसरी घटिरहेको छ कि अब चाहिँ भन्न त नहुने हो होइन।
हजुर हजुर।
बिस्तारै अब यस्तै भयो भने त जापान पनि खै के होला जस्तो आफै म आफै पनि कतै कतै सोचिरहेको अवस्था छ।
बस्ने गर्ने कुराहरूदेखि लिएर।
बस्ने खर्चमा सुरुमा त साथीभाइहरूसँग बस्दा ठिक हुन्छ होइन, खर्च कम हुन्छ।
हजुर
मेन कुरो मानिसहरूलाई चाहिँ तनावग्रस्तबाट चाहिँ अलिकति तनावहरू भइरहेको बेला चाहिँ तनाव कम हुन्छ होइन, साथीभाइहरूसँग चाहिँ सुख दुःखको कुराहरू सेयर हुन्छ, सबैभन्दा राम्रो कुरो त्यसरी हुन्छ।
हजुर
तर मैले देख्दाखेरि चाहिँ स्टुडेन्टमा 17, मैले धेरैपल्ट यो पहिला पनि भिडियोमा भनिसकेँ होला होइन, अलिकति परिपक्व भएर म्याच्युरिटी लेभल भन्ने हुन्छ।
हजुर
17-18 वर्षको मान्छेलाई 19-20 वर्षको म्याच्युरिटी लेभल जसले जति सुकै भने पनि अलिक कम नै हुन्छ। +2 पास गरेर आउनुभन्दा ब्याचलर पास गरेर चाहिँ वर्किङमा आउँदा ठिक हुन्छ। मेरो चाहिँ एकदम पर्सनल्ली चाहिँ, र मैले चाहिँ सजेस्ट गर्ने पनि त्यही हो, जुनसुकै कन्ट्री गए पनि ब्याचलर चाहिँ पास गरौँ।
हजुर
+2 is not relevant भन्छ कि अहिले +2 भनेको चाहिँ एसएलसी बराबर हो।
हजुर हजुर हजुर।
+2 पास गरेर नआउनु साथीहरू, ब्याचलर पास गर्नुहोस्, भोलि बिहान जहाँ गए पनि दुःख पाइँदैन
त्यो चाहिँ तपाईँको रिकमेन्डेड भयो होइन त?
होइन। अबको नेपालको परिपक्ष नेपालमा हेरेर र अहिले चाहिँ म आफ्नै पनि एक्सपिरियन्स अनुसार ब्याचलर चाहिँ एकदम अटमोस्ट इम्पोर्टेन्ट हो।
अबको हजुर हजुर। जापानमा होइन यो क्रेडिट कार्डहरू पनि लिने चलन
5 बजेको अवस्था, 5 बजे चाहिँ यहाँ सधैँ 5 बजे घन्टी बज्छ।
5 बजेको अवस्था है।
हजुर, साँझको 5 बजेको अवस्था।
पहिला पहिला चाहिँ अब नेपालीहरूलाई क्रेडिट कार्ड दिन्थ्यो अरे ब्याङ्कले होइन, अहिले चाहिँ दिँदैन अरे।
दिँदैन दिँदैन।
यो चाहिँ के हो, यसको खास कुरा चाहिँ के हो यो?
यस्तो हो, एकचोटि यसो देखाइदिनु माहौलहरू चाहिँ होइन, घन्टी बजुन्जेलसम्मलाई।
लामो।
तपाईँले भनेको प्रश्न क्रेडिट कार्डको बारे सँगसँगै होइन, यस्तो हो, त्यति बेला चाहिँ के अवस्था थियो भन्दाखेरि स्किम थियो होइन, र अलिकति के थियो भन्दाखेरि क्रेडिट कार्ड चाहिँ जापानिज माझहरूमा चाहिँ जापानिजहरूले चाहिँ क्रेडिट कार्डलाई चाहिँ त्यति विश्वास गर्ने अवस्था थिएन र सकेसम्म चाहिँ आफ्नो पैसा आफै प्रयोग गरौँ भन्ने अवस्था थियो।
हजुर
र त्यतिखेर भर्खर आउँदाखेरि चाहिँ स्किमहरू धेरै थियो के, अमेरिकन एक्सप्रेस होइन, क्रेडिट कार्डको चाहिँ भर्खर विस्तार हुँदै थियो र त्यही भएर चाहिँ क्रेडिट कार्ड पाउन धेरै सजिलो थियो।
हजुर हजुर
म आफैले पनि अनलाइन एप्लाई गरेर घरमै क्रेडिट कार्ड आएको अवस्था थियो अमेरिकन एक्सप्रेसको।
हजुर हजुर
त्यति बेला त्यो अवस्था थियो भने अहिले चाहिँ एकदम चेन्जेसहरू आइसक्यो, किन भन्दा धेरैहरूले चाहिँ पैसा नतिरिकन छोडिदिएको होइन, त्यसपछि पैसै नतिर्ने, चलाउने पैसा नतिर्ने, 10 मान हाम्रो पालामा 10 मानसम्मको थियो होइन, 10 मान प्रयोग गर्ने, त्यसपछि पैसा तिर्न नसक्ने अनि ब्ल्याक लिस्टमा पर्ने।
हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ क्रेडिट कार्डहरूको बिस्तारै त्यो अवस्था हुँदै गइसकेपछि चाहिँ अहिले चाहिँ क्रेडिट कार्ड पनि एकदमै टाइट भएको छ। र विद्यार्थीहरूलाई चाहिँ क्रेडिट कार्ड चाहिँ सुरुमा एउटा क्रेडिट कार्ड चाहिँ प्रयोग गर्दा राम्रो हो भन्छु मैले होइन।
हजुर
म आफू चाहिँ प्रयोग गरिसकेको कारणले चाहिँ म चाहिँ क्रेडिट कार्ड प्रयोग गर्ने अवस्थामा चाहिँ खासै ठिक मान्दिनँ।
हजुर अनि के दाइ दिन्छ होला त क्रेडिट कार्ड आजभोलि?
सजिलो चाहिँ छैन, नदिने भन्ने पनि होइन।
नदिने।
प्रयोग गर्न जान्ने भने धेरै प्लस पोइन्टहरू छ।
हजुर।
तर क्रेडिट कार्ड चाहिँ नहुन्जेल चाहिँ नपाउनेले केरा पायो बोक्रेसँग खायो भने जस्तो अवस्था भएको कारणले गर्दाखेरि एउटा क्रेडिट कार्डमा ब्ल्याक लिस्टमा परेपछि तपाईँ जुनसुकै देशमा गए पनि तपाईँले क्रेडिट कार्ड पाउने अवस्था हुँदैन।
हजुर हजुर हजुर।
त्यो नियमै त्यस्तो बनाएको छ यिनीहरूले।
अहिले त्यस्तो छ है,
त्यस्तो यहाँ मात्रै होइन, हरेक देशमा त्यस्तै हो सर।
एक ठाउँ त्यस्तो भयो भने अरू देशमा पनि पाउँदैन,
गाह्रो छ, पाइँदैन क्रेडिट कार्ड भनेको त्यस्तो कुरा।
गाह्रो रहेछ। अनि के दाइ यो my number card अहिले चलेको छ नि जापानमा, यो के बनाउनै पर्ने हो?
My number card यो अति आवश्यक कुरा हो।
नबनाउँदा चाहिँ कस्तो के हुन्छ दाइ यो?
My number भनेको अब जाइरो कार्ड बराबर जस्तै भइसक्यो।
हजुर
तपाईँको के हुन्छ भन्दाखेरि आफूले पर्सनलीलाई पनि चाहिएको अवस्था हुन्छ, कति कुरा बेनिफिटहरू आइरहेको हुन्छ होइन, क्याक्सहरूले बेनिफिट दिइरहेको हुन्छ my number कार्डबाट।
हजुर हजुर
अनि my number card भइसकेपछि आफ्नो चाहिँ कति ट्याक्स आएको छ, कहाँ कहाँ के अवस्था भइरहेको छ, हरेक कुराहरू आफूलाई थाहा भएको हुन्छ।
हजुर
हेल्थ इन्सुरेन्सको कुराहरू सबै त्यसैमा लिङ्क भइसकेको छ कि। तर My number card चाहिँ अति आवश्यक कुरा हो र हुनैपर्छ, बनाउनै पर्छ र बनाउनै पर्छ।
हजुर। यो चाहिँ बनाउनै पर्छ है।
नबनेको
जुनसुकै भिजामा आए पनि यो चाहिँ आवश्यक छ, बनाउनै पर्यो।
आवश्यक छ, एकदम आवश्यक छ, यो हुनैपर्छ।
जापान आएर नफर्किने तरिकाको सोचले आउँछ नि त।
ए छन्, त्यही त हो। यहीँ आउने, यहीँ काम गर्ने, यहीँ बिहा बच्चा बच्ची हुन्छ, पढाउनु पर्यो, जागिर छँदैछ, यतैको जिन्दगीमा मान्छे यतै भुल्दै जान्छ।
यहाँ कामबार लिने होइन, भइहाल्छ, जागिर छँदैछ रमाउने,
अनि त्यस्तै हो, परिवार ल्याएपछि त जाने बाटै हराउँछ क्या,
समय बितेको पत्तो हुँदैन होइन, काममा जा आइज होइन।
थाहै हुन्न, दिन बितेको थाहा हुँदैन। अझ म विदेशमा छु भनेपछि मेरो छोरा पनि विदेशमै जानु पर्यो भने म विदेश बसेको के अर्थ, सोच्नुपर्ने कुरा हो भाइ।
त्यो त पोइन्टको कुरा हो नि त।
म विदेश आएर कर्म गरेर दुःख गरिसकेपछि भोलि बिहान मेरो छोराछोरी विदेश नजाउन्, विदेश जानु नपरोस्, नेपालमा के गर्न सकुन्।
त्यो सोचले चाहिँ आउनु पर्यो होइन त।
तिमीलाई थाहा छ भाइ, म यहाँ बसिरहेको छु अहिले, म यसरी नै यो सुन्दर शान्त होइन आकाश मजाले बसिरहेको छु, चट्ट परेर बसिरहेको छु भन्दैमा मैले कति कुराहरू गुमाइरहेको छु, तिमीलाई महसुस गरिरहेको छौ? मैले गुमाउनु परिरहेका कुराहरू, मैले नेपालको प्रत्येक समय गुमाइरहेको छु।
हो नि त्यो त।
नेपालका प्रत्येक मलाई चिन्ने युवाहरूले चाहिँ, मलाई चिनेका पुस्ताहरूले चाहिँ मलाई दिन प्रतिदिन बिर्सिँदै गएको अवस्था भएको छ।
हो त्यो त।
अनि मैले गुमाएँ पैसा मात्रै, पैसा त आवश्यकता हो, सर्वाइभ चाहियो, जिन्दगीभर चाहियो पैसा। आज मैले कमाएँ, भोलि मलाई नचाहिनेको भए त म जापान एकदम ठिक, जापान होइन हरेक देशमा जानु, पैसा त सधैँ चाहियो नि भाइ यार, चाहिएन?
सधैँ चाहियो।
त्यो सुन साइली साइली 40 वर्ष भन्थ्यो नि, it hits the most भन्छ, यो एकदम फ्याक्ट कुरा रहेछ यार, कस्तो मजाले गीत गाएर रहेछ भन्ने जस्तो लाग्छ कि।
रमाउला। सेम त्यही होइन त, फ्याट कुरा
त्यही भएर म पनि 40 नकट्दै नेपाल जाने, 40 कटेपछि नेपालमै रमाउने हो मेरो इच्छा होइन।
कटेसी रमाउला। 40 रमाउनु।
तिम्रो खाडी मुलुकमा गएकाहरू प्रायः जसो साथीभाइहरू दाजुभाइहरू होइन 40-45 वर्ष पुगेपछि त नेपाल जानुहुन्छ नि
हो।
होइन। नेपाल गएर गर्ने अवस्था के हुन्छ भन्ने कुरा हो। धेरै लामो समय विदेश बस्यो, नेपाल गएपछि त अक्क नबक्क भयो, केही थाहा हुँदैन, मेसो पाउँदैन। नेपालमा गएपछि त जिरो भइन्छ हेर, विदेशबाट आयो ऊ त्यहाँ परो ठाउँ नेपाली यो विदेशबाट आएको भनेर ठ्याक्कै चिनिन्छ। मैले चिन्थेँ अस्तिसम्म विदेशबाट आएको नेपालबाट आएको मान्छे नै फरक हुन्छ, शैली हो।
चिनिन्छ नि।
ऊ फेरि नेपाल विदेशबाट भर्खर नेपाल गएको मान्छे, नेपाली भनेपछि आत्मीय एकदम, उसलाई एकदम प्यारो लाग्छ नेपाली भनेपछि। त्यो नेपाली फेरि त्यही बसिरहन्छ। यो आयो, सुरुवात ट्याक्सीबाट सुरु हुन्छ, काठमाडौँको एयरपोर्टबाट झरेपछि लुट्नलाई होइन, लुट्नु भन्दा नि अब त्यही त हो, उसले नेपाली भन्छ, ऊ गरिरहेको हुन्छ, दुई चार पैसा उसलाई मतलब त्यही नेपालमा बसेको मान्छेलाई दुई चार पैसा ठुलो कुरो हुन्छ, उसले त्यही अनुसार भन्छ।
त्यही त हो। विदेशबाट आएको भन्यो, पैसा छ भन्यो होइन, त्यही हो।
त्यही भर्खर विदेशबाट आएकोलाई उसलाई दुई चार पैसा ठुलो कुरो हुन्न, उसले दिन्छ। त्यसरी नै चलिरहेछ नेपाल। कसरी चलिरहेछ, एउटा विदेशबाट आउँछ, एउटा नेपालमा बसिरहेको नेपाली, उसले दिन्छ, उसले दिन्छ, चलिरहेछ।
त्यही छ सिस्टम होइन, सर्कल।
नेपाल छोडेर, नेपाल घर परिवार सबै कुराहरू छोडेर आएपछि धेरै कुराहरू गुमाउनु परेको छ। +2 पास गरेर आउने विद्यार्थी त मैले बाका नै भन्छु कि कामै छैन। +2 अहिले कति वर्षमा पास हुन्छ ल?
फर्स्ट 2 वर्ष त नि।
2 वर्ष नै। एसएलसी कति वर्षमा पास गर्छन्?
एसएलसी नर्मल्ली 15देखि 17
+2 19 20 नकट्दै आउँछन् होइन।
20 नगर्दा
त्यो केही थाहा नभएको मान्छे यहाँ आएपछि फ्री हुन्छ, त्यो कामै छैन कि।
20 वर्ष।
फेरि ऋण काटेर आउने हो, +2 आउनु भेडा हो, कामै छैन, नआए हुन्छ।
उम्, उम्,
कुरो कुरो ब्याचलर पास गर, त्यसपछि अलिकति दिमाग पनि पलाउँछ, बुद्धि पनि पलाउँछ।
उम्, उम्।
यो फेरि मैले धनाढ्यहरूको व्यक्तिहरूलाई भने होइन, सक्छौ गर, नसक्छौ भने अब के भनौँ त नि भाइ यार, अब चित्त बुझ्दैन साथीभाइहरूलाई, आफू विदेश बसेछ आउन आइज नआइज भन्छन्।
होइन। अँ, होइन, ठिकै छ त्यो तपाईँको कुरा।
समस्या गाह्रो छ, भन्न सजिलो छ, हेर्दा म यसरी हाँसेर बोले पनि
ठिकै छ। अँ,
कामबाट भाइ थकाइ लाएर कामबाट सकेर आएपछि त्यो भात होइन तरकारी बिहान पकाएर राखेको तरकारी तताउन गाह्रो भएर नसकेर त्यत्तिकै हालेर त्यो चिसो भात, भातको राइस कुकर पनि अफ भएछ, तातो बन्द भएछ, चिसो भात तताउन पनि जाँगर छैन, सकेको छैन, कतिखेर खाम र पल्ट्यौँ भोलि बिहान सुत उठौँ भन्ने छ, चिसै खाएर सुतेको अवस्था हो भाइ।
उम्, उम्। ल,
अस्तिको कुरा हो मैले भने।
होइन, हुन्छ। होइन, त्यस्तो भइहाल्छ नि।
त्यो खाँदाखेरि
उम्।
त्यो फिलिङ त मलाई थाहा नि, अब के भन्नु, अब त्यो फिलिङ चाहिँ होइन, त्यो फिलिङ मैले चाहिँ अब प्राउडली भन्छु होइन, मैले अनुभव मैले त बोकेर मैले गरिसकेको कारण त यो सक्दैनन् कि 19-20 वर्षका भाइहरूले, भाइ बहिनीहरूले।
अँ, होइन, ठिकै छ। उम्, उम्। तर होइन, तपाईँले भनेको कुराहरू एकदम सही हो कि दाइ, तर ती कुराहरू फेरि बुझ्दैनन्। यो पैसा चाहिँ के केमा तिर्नुपर्छ क्या, यो यसको बारेमा अलिकति भनिदिनु पऱ्यो क्या।
हामीले पैसा तिर्नु करहरू विद्यार्थीहरूलाई अथवा विद्यार्थी सबैलाई हामीले तिर्नुपर्ने भनेको चाहिँ सबैभन्दा पहिला इन्सुरेन्स, पर्सनल आफ्नो शरीरको लागि एक्सपिरियन्स, यो चाहिँ तिर्नुपर्छ।
करहरू के केमा जान्छ? अँ, सबैलाई। अँ, समग्र। हजुर हजुर हजुर
यो नेनकिन भनेको पेन्सनको कुरा हो।
हजुर
जस्तै अब हामी अब स्याखाइ होकेन भएको कारणले गर्दा हाम्रो कम्पनीले हाम्रो तिर्दिएको हुन्छ नेनकिन होइन, त विद्यार्थीहरूलाई पनि नेनकिनको आएको हुन्छ, तर त्यसलाई चाहिँ कुयाक्सोमा गएर त्यसलाई क्यान्सल गर्न मिल्छ।
हजुर हजुर
होकेन भनेको इन्सुरेन्स चाहिँ तिर्नुपर्छ, इन्सुरेन्सको तिर्नु, मोबाइलको बिल तिर्नु।
हजुर हजुर
मोबाइल पनि धेरै डाटा लिन पर्ने आवश्यकता छैन कि, तर अब विद्यार्थीहरूको लागि लिनुपर्छ मैले मान्छु होइन।
हजुर
अब विद्यार्थीहरूको अब रुममा भन्दा बास बाहिर बढी हुन्छ, उनीहरूलाई चाहियो।
हजुर
कुरा कुरो जलो देख्छ नि, ए बाबु लग्जरियस लाइफ भनेको नेपाल गएर बिताउने हो कि, सकेसम्म कम खर्च गर, आफूलाई चाहिने खर्च घाँस बाँस कपासमा खर्च गर, मैले नगर भन्दिनँ।
हजुर
यहाँ नउन्जेलसम्म पानीले धोए पनि भएको थियो हामीलाई, अब अहिले टिस्यु पेपर चाहियो, अब त्यो त अब यो ठाउँै त्यस्तो हो, चाहियो।
हजुर। अनिवार्य होइन। अँ,
एन्ड्रोइडले भएको थियो, टुकटुके मोबाइलले पनि भएकै थियो, तर यहाँ आएपछि चाहियो, घर परिवारसँग कुराकानी गर्नु पऱ्यो, भिडियो कल गर्नु पऱ्यो, ठिक्कको ले भयो नि त।
उम्, अँ,
प्रत्येक वर्ष जस्तै प्रत्येक वर्ष आइफोनको अपग्रेड हुन्छ, नयाँ सिरिज आउँछ, तिमीलाई प्रत्येक वर्ष नयाँ आइफोन अपग्रेड गर्नुपर्ने आवश्यकता छ र?
तिनवटा आँखा चाहियो होइन? अँ, लन्च हुन्छ। छैन नि।
त्यो भनेको त बिल लग्जरियस भयो कि।
हो,
त्यो गुचीको ब्याग चाहिएको छैन तिमीलाई, कसैले हेर्दैन। मैले धेरैजनाको, मैले धेरै पटक एउटा कुरा गरिरहेको हुन्छु, अहिले पनि यो सायद पुरानो भयो भने नयाँ हो कि पुरानो थाहा छैन होइन।
त्यतातिर लाग्नु भएन। उम्,
मैले यहाँ म यहाँ यो लगाएर आएको छु, मैले अरू व्यक्तिले के लगाएर हिँडेको छ भनेर मैले ख्याल नगर्ने व्यक्तिले मैले के लगाएर हिँडेछु भनेर चाहिँ अर्काले मलाई ख्याल गर्छ भनेर चाहिँ म किन कुन भ्रममा परिरहेको छु कि?
हजुर हजुर।
मैले चाहिँ अर्काले के लगाए मलाई मतलब छैन नि, अर्कालाई मलाई के, मैले जेसुकै मलाई के मतलब
हो।
होइन। अर्कालाई भनेर नगर, आफ्नोलाई के छ गर, खुरु खुरु घर पैसा पठाऊ, अहिले घर पैसा नपठाऊ, अहिले रेट कमी छ, अहिले थपक्क राख, सकेसम्म घरमा चाहिँ आवश्यकता छैन भने राख, ठ्याक्कै रेट राम्रो हुँदै अहिले अस्ति 85 थियो, अहिले 86 समथिङ भएको छ, बिस्तारै बढ्दै गयो भने धेरै लोभ पनि नगर, 90 पुग्ने बित्तिकै पठाइहाल भाइ।
अँ, हजुर।
यसलाई खर्च उसलाई साथीलाई दिनु पऱ्यो, उसलाई दिनु पऱ्यो भनेर आयो भने त्यही हो, थोरै धेरै साथीभाइलाई सहयोग गर्नुपर्छ, सबै दिने नगर, थोरै खर्च गर। यो नेपाली रेस्टुरेन्टमा गएर चाहिँ यो फोकटा रैला नगर। विद्यार्थीहरूको समस्या के छ भन्दाखेरि चाहिँ नेपाली रेस्टुरेन्ट आउने बित्तिकै नेपाली रेस्टुरेन्टभन्दा मिठो मैले पकाइदिन्छु।
नेपाली रेस्टुरेन्ट होइन? अँ, आउनु बित्तिकै। होइन।
जमघट अब आफ्नो ठाउँमा त्यो कहिलेकाहीँ हुन नि पर्छ होइन, सधैँ नेपाली रेस्टुरेन्टमा नजाऊ होइन, घर बनाएर चाहिँ खाना खाने बानी गर।
अँ, हजुर। चटपटे मोमो खान जान्छ नि त धेरै जसो।
चटपटेमा त घरै बनाएर खाए पनि भयो होइन। 25 वर्ष भयो भने पनि निर्णय लिने बुवा आमा हुन्जेलसम्म बुवा आमाको सुन्नुपर्छ, बुढाहरूको कान सुन्नुपर्छ, बुढाहरूको कुरा सुन्नुपर्छ, कुरो सुन्नु बुढाको, आगो त आफ्नो मुढाको।
हो दाइ, हो।
अहिलेका भन्न के लाहन् होइन,
हो दाइ, आफै जान्ने होइन, सबै कुरा बुझेको।
अहिलेकाले के भन्छन् अहिलेका ठिटाले, कुरो सुन्नु ठिटाको,
उम्,
आगो ताप्नु सिठाको रे,
त्यस्तो अरे।
किन भन न, हुर्र आउँछ हुर्र निप्छ। सिठा भनेको त सामान्य हो नि त, मुढा त मजाले बलिराख्छ।
हो।
यस्तै हो जिन्दगीका कुराहरू।
ल ल दाइ, अब तपाईँसँग आज छुट्टै विषयमा कुरा भयो होइन, अब जापानको सँगसँगै अलिक छुट्टै विषयमा कुरा भयो होइन।
छुट्टै कुरा यस्तै हो। जापान अब ठिकै छ, आऊ होइन, आउन मन लागेलाई आऊ भन्छु म, नआऊ भन्दिनँ होइन।
हजुर।
मैले भनेर हुने होला छैन, आएर चाहिँ थोरै धेरै चाहिँ अब नेपाल फर्किने वातावरण बनाएर आऊ होइन, अलिकति सिक, आफूले आफ्नो जान पहिचानका साथीभाइहरूसँग कुराहरू हेर सोध होइन।
हजुर हजुर
पैसा कति कमाइ हुन्छ भनेर नसोध, कस्तो छ स्थिति, के छ नियमहरू कस्तो छ होइन, भाषा कतिको आवश्यकता छ होइन, केमा काम गर्छस् भनेर सोध्नु, कस्तो कसरी काम गर्ने रहेछन् त्यहाँ सोध्नु, भाषा काममा चाहिँ कस्तो तरिकाले काम गर्नुपर्ने रहेछ, कति गाली गर्ने रहेछन्, पिट्ने रहेछन् के रहेछन् होइन, कसरी गर्ने रहेछन्, यस्ता कुराहरू सोध न।
हजुर।
पैसा मात्रै कति सोध्छ, पैसा त जति काम गर उति पैसा हुने हो यार, त्यसमा दुईवटा कुरै छैन।
हो,
कसरी काम गर्ने तरिका कसरी, हाम्रो नेपालमा बसेका भाइ बहिनीहरूलाई काम गर्ने तरिकै थाहा छैन कि, पैसा मात्रै
खालि पैसा मात्रै होइन, कति जापानमा यति हुन्छ अरे, अनि के हुन्छ
यति हुन्छ अरे यति
त्यो
बुझ्दिनँ। मैले भनिनँ भेडाहरूलाई त्यस्तै एउटा भेडा जता गयो उतै सबै भेडा लाग्छन् नि, त्यस्तै भएको छ कि।
है। हजुर।
कति कमाउँछस् भनेर नसोध, कति बचाउँछस् भनेर सोध,
त्यो चाहिँ हो नि त मेन कुरा, कमाउँछस् होइन बचाउँछस् चाहिँ हो नि त मेन कुरा त।
कति पठाउँछस्,
पठाउँछस् होइन, अझै पुग्छ अझै एन घटेर।
कति पुग्छ होइन, अनि एन घटेर कति पैसा तिर्छस्, के केमा तिर्छस्, कस्तो छ, तपाईँले कसरी बाँचिराखस्, सन्चै त छस्, मानसिक तनाव छैन नि, घर परिवारलाई सम्झेर राति राति रोएको त छैनस् नि, होमसिक त भएको छैनस् नि, त्यो सोध्न भाइ यार।
त्यस्तो कुराहरू चाहिँ।
त्यसरी सोद्धाखेरि पो बल्ल थाहा हुन्छ के छ, तँलाई गिल्टी फिल भयो कि ऊ भयो, त जापान छस् म नेपाल छु भन्दैमा चाहिँ तैँले चाहिँ भनेका कुराहरू मैले गलत लिँदिनँ साथी, जे हो त्यही सोध्न। ऊ जापानमा बसेकाले चाहिँ ऊ विदेशमा एक्लै भएको मान्छेले कहिले ढाँट्दैन कि भाइ, उसले जे हो त्यही भन्छ।
हो हो
त्यो बुझ्नेले चाहिँ गलत बुझिरहेको हुन्छ।
हो,
त्यो त्यही भोलि विदेश आयो भने फेरि त्यसले बुझ्छ, त्यसको ठाउँमा अर्को आउने त्यसले त्यही सोध्छ।
अर्कै हुन्छ होइन।
त्यही हो भाइ।
ल दाइ, ल तपाईँलाई आज है।
ल भाइ, साथीभाइ दाजुभाइ दिदीबहिनीहरू चित्त बुझे ठिक, चित्त नबुझे गाली नगर्नु होला। यस्तै हो, अब मनमा लागेका कुराहरू मेरो पनि यो भड्यास जस्तै कुरा हो होइन, मेरा मनका कुराहरू हुन्, सही पनि लाग्न सक्छ, गलत पनि लाग्न सक्छ, त्यो आफ्नो ठाउँमा छ, तपाईँको आफ्नो व्यक्तित्वको कुरा हो।
हजुर हजुर हजुर
मैले चाहिँ मबाट चाहिँ गर्नुपर्ने कुराहरू यही कुराहरू, म आफू ठिक छु जस्तो लाग्छ होइन, गलत पनि हुन सक्छु, गलत भए सच्याइदिनु होला।
हजुर हजुर हजुर
यही भन्दै फेरि आगामी दिनमा नयाँ कुराका साथ,
हजुर हजुर
नयाँ टपिकका साथ फेरि तपाईँ हामी भेट भइराख्छौँ।
हजुर हजुर।
ल आजको लागि धन्यवाद।
ल दाइहरू, तपाईँले एकदम तपाईँको आफ्नो व्यस्तताको बावजुद पनि मलाई यत्रो समय दिनुभयो, त्यसको लागि धेरै धेरै खुसी लाग्यो। हस् त, धन्यवाद।
हस् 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 भाइ।